पहिलो दुई नाम वासुदेव र बादल। दोस्रो दुई नाम Sunidhi and Basudev, Ghanshyam and Basudev. Basudev एक स्टेप अगाडि। Basudev and Ghanshyam, you guys been voted out. That means you guys are going home.
Welcome back to my new reaction video. आज म रोडिजको एपिसोड 15 को रियाक्सन गर्दैछु, जुन एपिसोड चाहिँ मेरो लागि नराम्रो स्याड मोमेन्ट वाला छ, किनकि यसमा चाहिँ म आउट भएको छु। आज त्यो एपिसोडमा चाहिँ म रियाक्सन गर्न गइरहेको छु। मैले कस्तो पर्फर्मेन्स गरेको छु हेरौँ है त। अन्त्यमा चाहिँ म एउटा केही कुरा भन्छु।
Alright, so last gang, Gang Kabita. So Basu, you are riding the bike, experience छ? Okay, so flag off गर्नको लागि हामीसँग यहाँ बेन छ, यामाहा रेसिङ MAW ले प्रोभाइड गरेको। Alright, here goes the countdown.
बाइकमा जस बसेको अनि गियर सेफ्टी गियरहरू लगाएर बस्दाखेरि त बबाल देखिँदो रहेछ हौ। बाइक किन्नु पर्ला क्या, एउटा सपना थियो गाइज, अब रोडिजमा गएर बाइक जितेर आइन्छ भन्ने सपना थियो, सपना चुर भयो। अब के गर्नु, अब हेर्ने बस्ने हो ल। अब चाहिँ मेरो स्टार्ट हुन्छ, अब चाहिँ म राइड गरेर लिन्छु।
3, 2, 1, flag off!
यहाँ कविता म्याम बसिराख्नु भएको छ, उहाँको खुट्टो क्र्याक भएको हुन्थ्यो, औषधि गरेर तल हस्पिटलमा लिनुपर्ने थियो। हजुरहरूलाई लागिरहेको होला होइन, यो बाटो छ नि, यो बाटोमा चाहिँ गाइस यत्र यत्र ढुङ्गा राखेको थियो कि लडाउनुको लागि अनि मान्छेलाई झुक्काउनुको लागि, त्यसको लागि चाहिँ जो टाइम लस गर्नुको लागि होला त्यो ढुङ्गा राखेको थियो, तर इजी चाहिँ थिएन है। अहिले हेर्दाखेरि मात्रै अब हजुरहरूलाई लाग्यो होला ए मजाले चलाइरहेको छ सोच्नु होला, त्यस्तो चाहिँ थिएन। यो त थोरै गाइस, योभन्दा माथिको अझै बब्बाल आउँछ। अब यहाँ चाहिँ यो बाइकलाई पार गरेर फेरि यहाँबाट दौडेर माथि अर्को बाइक थियो, त्यो डर्ट बाइक चलाएर माथि क्याम्पिङ भएको ठाउँमा जानुपर्ने थियो। यतिखेर चाहिँ यसमा चाहिँ मैले साउन्ड अफ गरेको छु, किनकि कपिराइट लाग्छ। यतिखेर चाहिँ म्यामले भनिराख्नु भएको थियो ऊ रितिकालाई, उता माथि चाहिँ त्यो सबै सामानहरू यहाँ राखेको छ, त्यहाँ जाऊ यता जाऊ भनिराख्नु भएको थियो। यो चाहिँ मैले म्युट गरेको छु। अब चाहिँ ऊ रितिका चाहिँ त्यत्तिकै हिँडेर जान्छ, म चाहिँ त्यो डर्ट बाइक लिएर जानुपर्ने थियो। जिन्दगीमा कहिले पनि नदेखेको नचलाएको डर्ट बाइक गाइज मैले चाहिँ यसमा चलाइरहेको छु ल। यो डर्ट बाइकको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि मैले चाहिँ अहिलेसम्म चलाएको पनि थिएन, त्यतिखेर चाहिँ जस एक्सपिरियन्स भयो मलाई चाहिँ। यिनीहरूको चाहिँ थोरै एक्सिलेटर बढार्ने बित्तिकै उहीँ जाने रहेछ, अनि यिनीहरूको पाङ्राहरू पनि बब्बाले हुने रहेछन् कि ग्रिप खाने, यिनीहरूमा अलिक खतरा पावर हुँदो रहेछ। मैले चाहिँ कहिले पनि चलाएको थिएन लाइफमा, फर्स्ट टाइम ए रोडिजमा गएर चलाएको हो। त्यही साह्रो मसँग बाइक पनि छैन नि त गाइजहरू होइन, बाइक पनि त्यस्तो साह्रो मैले चलाएन कहिले पनि। अब मैले चाहिँ बाइक धेरै चलाएको भनेको ए रोडिजमै गएर चलाएको हो गाइज। त्योभन्दा पहिला चाहिँ मसँग बाइक पनि थिएन, अब अरू कसैले दिँदा पनि दिन्थेनन् के, त्यसैले गर्दा यस बाइक चाहिँ मैले रोडिजमा गएर बब्बाल चलाउन सिकेँ। त डर्ट बाइक चाहिँ फर्स्ट टाइम यहाँ चलाएको, 3-4 ठाउँ लडाउँदै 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 लिन्छु गाइज म चाहिँ। हो यो क्याम्प छ नि, यो क्याम्पलाई चाहिँ प्याक गरेर अब तल लिनुपर्ने थियो कि। अर्को कुरा गाइज के भयो भन्दाखेरि क्याम्प मलाई फुकाउन आउँथेन कि, यसलाई फोल्ड गरेर कसरी राख्ने कसरी त्यो चाहिँ आउँथेन, त्यो मैले आजसम्म कहिले पनि गरेको थिएन। जस यो गेममा चाहिँ अब मैले कहिले पनि लाइफमा नगरेको चाहिँ यो गेममा चाहिँ मलाई पढ्यो क्या, त्यसैले गर्दा गाह्रो भयो। अनि त्यसैमा हामी दुइटाको त्यो टिम अप मिल्दै मिलेन कि, ऊ केही गरेन कि, उसले के गर्यो मात्र ऊ म्यामलाई त्यो खुट्टामा त्यो बाँधिदिने अनि म्यामलाई बोकेर हल्का तलसम्म लिने काम गर्यो। अरू सब गाइज होइन उसले चाहिँ गर्यो होला 5% काम उसले गर्यो, 95% काम सब मैले गरेँ कि यसमा चाहिँ। अब टिम अपमा चाहिँ एक्लै केही पनि गर्न सकिन्न, तर त्यही पनि मैले आफ्नो बेस्ट दिएको थिएँ। अब हेरौँ के हुन्छ। हजुरहरू च्यानलमा गएर हेर्नु होला होइन, अरू तिनवटा टिमहरूको चाहिँ सबैजना मिलेर यो प्याकिङ स्याकिङ गर्छन्, मेरो चाहिँ छैन गाइज, ऊ आफ्नै काममा छ। अब सब मैले गर्नुपर्ने थियो कि, यस्तो मलाई रिस उठेको थियो त्यतिखेर, अब के भनौँ होइन। त्यसैमा उसले चाहिँ आफ्नो सामानहरू त्यही फालेर गएको हुन्छ कि, लास्टमा सरले पनि भन्नुहुन्छ, अब लास्टमा हजुरहरू पनि थपाउनुहुन्छ। एउटाको कारणले गर्दा गाइज म चाहिँ घर आउनु पर्यो। यतिखेर दौड्दाखेरि चाहिँ मलाई कस्तो के भएको थियो भन्दाखेरि त्यो ज्याकेट हुन्छ नि गाइस, त्यो तिनीहरू ज्याकेट यस्तो गर्मी हुनेवाला रहेछ नि है, यिनीहरू कपडाहरू क्या राइडरहरूले लगाउने कपडाहरू यति वेट हुँदो रहेछ। अनि त्यसैमा गर्मी के, अनि त्यसैमा हेलमेट लगाएको पुरा माथिदेखि तलसम्म पुरा भित्र त गर्मी के, पुरा आगै आगो आगो बले जस्तो भएको थियो मलाई। त्यही पनि दौडेर गएँ, कस्तो थियो क्या, माथि बाइक लगेर तल फिनिसिङमा राखेर फेरि दौडेर म्यामलाई ल्याएर फेरि अर्को बाइकमा तल ल्याउनु पर्ने थियो।
टास्क चाहिँ यहाँ आएर सकिन्छ। यो फिनिसिङ लाइनमा चाहिँ हामीले दुइटै बाइकलाई यतै ल्याउनु पर्ने थियो, ग्याङ लिडरलाई पनि यतै ल्याउनु पर्ने, अब सबै टिमहरू नै यो फिनिसिङ लाइनमा आउनु पर्ने थियो। यहाँ चाहिँ हाम्रो टास्क सकिन्छ। अब चाहिँ रिजल्टतर्फ जाउँ है।
टाइम वेस्ट चाहिँ अब यहाँनिर सबैको मैले देखेको अनुसार एउटा पोइन्टमा चाहिँ भएको छ। यामाको डर्ट बाइक WR चलाउँदाखेरि सबैजना मार खाए। Kabita, Basu and Ritika.
हजुर।
Kabita, what do you think about their performance?
हजुर। गाउँमा हुर्केको मान्छे बासुले अब डर्ट बाइकै जिन्दगी नछोएको मान्छे, क्याम्प टेन्ट केही पनि थाहा छैन उसलाई, एज वेल एज रितिका। म
मैले चाहिँ यो चाहिँ पहिल्यै म्यामलाई भनेको थिएँ होइन, किनकि अब यस्तो यो विकट ठाउँमा जन्मेको मान्छे अब कहाँ मैले त्यस्तो क्याम्प देखेँ, त्यस्तो बाइकहरू कहाँ देखेँ गाइज, अब बाइकहरू कहाँ चलाएँ मैले होइन। त्यसैले चाहिँ यो टास्क चाहिँ हल्का मेरो लागि चाहिँ अनफेयर टाइपकै थियो क्या यो टास्क चाहिँ। सो
3 kg, ऊ 35, अलमोस्ट डबल। र बासुले पनि घनश्यामले जस्तै बाइकै नचलाएको, एक्सलेटर धेरै भएर दाबिरहेको थियो। तर के मलाई खुसी लाग्यो भन्दा भनेको कुराहरू सबै उनीहरूले यस्तो मजाले टिप्यो है, प्रेजेन्स अफ माइन्ड। तर I'm very happy दुईजना देखेरै, real roadies for me and I'm very proud of you guys.
तर रितिका,
सर
क्याम्पिङमा बासुलाई हेल्प गर्नुको साटो तपाईँले त अझ एउटा काम थपेर गइदिनु भयो नि त नि।
हाम्रो टाइम चाहिँ लस कहाँ भयो भन्दा त्यो क्याम्पिङमा भएको क्या गाइज, त्यो सामानहरू कलेक्सन गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ टाइम लस भएको हो। त्यो गियर नि त्यहीँ फालेर हिँड्दैछ क्या, एउटा पनि सामान नछुटाउनु भनेको थियो। अब मसँग त्यो ब्याग छ, त्यो बाइकलाई रिटाउनु पर्ने छ, हातमा पन्जा लगाएको छ, अब त्यो सामान चाहिँ मैले यहाँ हालेको, फेरि बाइक घुमाउनु लाग्छु फेरि खसिहाल्छ के, ल धेरै टाइम गयो त्यहाँ चाहिँ।
त्यो मलाई ठुलो भइरहेको थियो कि जाने बेलै मैले फुकाल्नु पर्छ भनेको थिएँ, अनि होइन लाउनु पर्छ जस्तो कुरा गर्नुभयो कि। अनि त्यो लाउँदाखेरि त मभन्दा ठुलो छ नि त त्यो, मलाई लाग्यो त्यो काउन्ट हुन्न होला, त्यही छोडेर जाँदा अर्कोचोटि मतलब टाक सकेपछि लिन जान्छु सोचेको थिएँ कि। अनि हाम्रो प्लान चाहिँ के थियो, रुखमा चढ्ने बित्तिकै ब्याम्बो पाउने बित्तिकै म म्यामनिर आउँछु, अनि सायद म बोक्नमा ढिलो गर्छु कि भनेर, अनि त्यही भएर म चाँडो कुदेको थिएँ। अनि खै के भयो के भयो त्यहाँ चाहिँ टाइम।
अहिले तपाईँ हाँसिराख्नु भएको छ। गेम भनेको 1 सेकेन्ड, 1.5 सेकेन्ड, 2 सेकेन्ड्सले हारिन्छ। याद गर्नुहोस्, इम्युनिटी भनेको 1 सेकेन्डले पनि हारिन्छ। रोडिजको यात्रा आजको आजै खतम पनि हुन्छ। तपाईँ अहिले हाँसिराख्नु भएको छ यहाँ। तपाईँले अन्नेसेसरीली तपाईँलाई त्यो प्याड खोल्नु जरुरी पनि थिएन। जब तपाईँले खोलिराख्नु भएको थियो नि, त्यति बेला मैले पनि के सोचेको थिएँ भने सायद तपाईँले चाहिँ त्यो रुखमाथि राखेको लट्ठा समाउनुहुन्छ या खोज्नुहुन्छ, चढ्नुहुन्छ र चढ्न अप्ठ्यारोको कारणले तपाईँले खोल्यो भन्ने सोचेको थिएँ, तर होइन रहेछ। बासुले आएर चढ्ने रहेछ रुख त, भनेपछि तपाईँले खोल्नु जरुरी त थिएन त्यहाँनिर। अब बासुलाई ब्याग पनि छ, टेन्ट पनि छ, बाइक पनि चढ्नु छ, तपाईँले छोडेको त्यहाँनिर सेफ्टी गियर्स पनि छ। ऊ बिचरा ज्याकेटभित्र हाल्छ, बाइक मडाउन खोज्छ, त्यो झर्छ तपाईँको सामान झऱ्यो, फेरि उठ्छ, फेरि मिलाउन खोज्छ। एक त सहीसँग बाइक चलाउन आउँदैन यसलाई। यो हाँस्ने कुरो होइन क्या नानु। तपाईँले गरेको एउटा सानोभन्दा सानो सिल्ली मिस्टेकको कारणले गर्दाखेरि तपाईँको टिम घर जान सक्छ आज, त्यो याद गर्नुहोस्। स्लाइटेस्ट सेकेन्ड्स, स्लाइटेस्ट मिस्टेकमा आजको छिनाफाना हुनेवाला छ, ध्यान पुऱ्याउनुहोस् तपाईँ। हाँस्ने म्याटर होइन यो।
रिजल्ट मेरो हातमा छ।
देख्नु गाइज, मेरो चाहिँ मेन लस चाहिँ त्यहाँ भयो क्या। अब हाम्रो एउटैले केही पनि गर्न सकिन्न होइन, टिम टास्कमा चाहिँ एकजनाले केही पनि गर्न सकिन्न। फेसअप राउन्ड भएपछि त अब सबै यो ज्यान लगाएर नै टास्क गर्नुपर्ने हुन्छ, तर यसमा चाहिँ एउटा गल्तीले जे होस् म चाहिँ घर आएँ।
फर्स्ट टिम टु पर्फर्म हाम्रो ग्याङ लाउरे। तपाईँहरूको timing was quite impressive, but still अघि उहाँले भने जस्तै every seconds count. 12 minutes 13 seconds.
Right.
त्यसपछि ग्याङ प्रियङ्का, ग्याङ प्रियङ्काको सुरुवात राम्रो थियो। Of course, as we already talked about it, जुन यामा WR लिएर माथि अफ रोड जानुपर्ने थियो, त्यो बाटोमा धेरै समय बाद भयो। फाइनल टाइमिङ 15 minutes 57 seconds. त्यसपछि पाउँछौ ग्याङ अनुप। सुरुवात राम्रो थियो, सेम सेम प्रब्लम अनि अलिकति बाइक भयो, त्यहाँ पनि हल्का टाइम फन टाइम छ। 11 minutes 20 seconds. And लास्टमा हाम्रो ग्याङ कविता टाइम 12 minutes 46 seconds. So that
यो गेम चाहिँ जस्ट टिम अनुपले जित्छ। बुझिहाल्नुभयो होला कसको गल्ती थियो के थियो भनेर। थोरै सेकेन्डले चाहिँ हारेको हामीले चाहिँ।
पहिलो दुई नाम
फर्स्टैमा गाइस मेरै नाम आउँछ के। अब पहिला पनि फर्स्ट भोट आउटमा पनि मलाई 10 भोट आयो होइन, अब लास्ट भोट आउटमा पनि मेरै नाम आयो क्या। फर्स्ट भोट आउटमा पनि मलाई घर पठाउन खोजेको रहेछन्, अब लास्ट भोट आउटमा पनि मलाई घर पठाउन खोजेको रहेछ। जस तिनीहरूको चाहिँ सोचेको चाहिँ पुरा भयो।
वासुदेव र बादल। दोस्रो दुई नाम Sunidhi and Vasudev. Ghanshyam and Vasudev.
Since day one, I've said I will not vote any female contestant, so that's why.
Vasudev 3 vote, बाँकीको 1 1 अहिलेसम्म होइन त।
यति भन्छु गाइज होइन, यदि पछि हजुरहरू कोही रोडिजमा जान चाहनुहुन्छ भनेपछि त्यहाँ चाहिँ कसैको विश्वास नगर्नु होला भन्न चाहन्छु। यी तिनवटा केटीहरू छन् नि, उनीहरू मिठो मिठो बोल्थे, त्यो गर्थे होइन, लास्टमा मलाई भोट आउट गरे कि म उनीहरूसँग राम्रो बोल्थेँ, जस राम्रै बर्निङ थियो। घर फर्किनु कारण भनेको केटीहरूले गर्दा चाहिँ घर फर्केँ। गर्ल्सहरूमा चाहिँ अब त्यति साह्रो मलाई विश्वास लाग्दैन, केटीको चाहिँ विश्वास नगर्नु होला भन्न चाहन्छु गाइस, मैले पनि बुझेको है।
Ghanshyam and Vasudev. वासुदेवको नाम त छुट्टै छ
स्ट्रङ प्लेयर हो नि त, आउनै पर्यो।
Doesn't matter if I'm going home, but this is for my girls.
So 4 votes already, Vasudev. So that means Vasudev एक स्टेप अगाडि। यसको मतलब पछाडि जो जो उभिनु भएको छ चारजना तपाईँहरू सेफ हुनुहुन्छ। Vasudev and Ghanshyam, you guys been voted out. That means you guys are going home. Ghanshyam फिर्ता गएर फेरि।
यति नै हो। जस मलाई 4 भोट आए अनि घनश्यामलाई 5 आयो। हामी दुईजना चाहिँ यहाँबाट चाहिँ घर जान्छौँ। घनश्याम चाहिँ वाइल्ड कार्ड इन्ट्री भएको केटो हो, जस फेरि ऊ बस्न सकेन। म त फर्स्टैमा त्यत्रो गाँठ फटाएर आएको मान्छे, मैले चाहिँ त्यति साह्रो चान्स पाएन भनौँ। भाग्य नभएपछि कसैको केही लाग्दैन भने त्यही रहेछ। जुन अब म टपमा पुग्न लागेको थिएँ त्यतिखेर चाहिँ म झरेँ, मेरो भाग्य रहेनछ। त्यतिखेर मेरो मन लास्टै दुखेको थियो, तर बाहिर मात्र मैले मुस्कान देखाइरहेको थिएँ। अनि यसको बारेमा चाहिँ गाइस म अब अर्को भिडियो बनाउनेवाला छु रोडिजको बारेमा, रोडिजको सत्यता के हो, रोडिजमा कस्तो के कस्तो हुन्छ, अर्को भिडियोमा हजुरहरूलाई भन्नेवाला छु सबै रोडिजको रियालिटी। यतिखेर चाहिँ के भएको थियो, अनफेयर भएको थियो कि के भएको थियो भनेर म सबै अर्को भिडियोमा भन्नेवाला छु। जे हुनु थियो भइहाल्यो, म आउट भइसकेँ। म आउट भएको हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूको पनि मन दुख्यो होला, किनकि मलाई माया गर्ने मान्छेहरू हजुरहरू पनि हुनुहुन्छ। Thanks for watching, ल बाई बाई।